स्वागत छ सञ्चिताजी।
Thank you so much.
हालखबर के छ, व्यस्तता केमा छ आजकल?
अहिले चाहिँ यही राधाकै तयारीमा छु। राधाको प्रमोसनको लागि होइन, भर्खरै गीतहरू रिलिज भइरहेछ, त्यसैको तयारीमा नै हो।
राधाको तयारीमा त हुनुहुन्छ, त्योभन्दा बढी तीजको तयारीमा हुनुहुन्छ। एकदमै सजिएर आउनु भएको छ, गहनाको पनि एकदमै सोख जस्तो छ नि।
हजुर, अहिले अब तीज लागेको छ होइन, सबैले दर कार्यक्रमहरूमा बोलाउनुहुन्छ। तीजको समयमा अवश्य पनि छोरी मान्छेलाई चाहिँ गरगहना सहित लत्ता कपडामा विशेष सोख हुन्छ, रुचि हुन्छ र सबैले त्यो हेर्ने नजर नै तीज भनिसकेपछि केटी मान्छेहरू गरगहनामा सजिएको सुन्दर कपडाहरू लगाइरहेको त्यो नै देख्न चाहनुहुन्छ र आफूलाई पनि त्यस्तै किसिमको रहर हुनेले गर्दा हो।
अनि निकै समयपछि देखिँदै हुनुहुन्छ, निकै समय पछाडि फिल्म इन्डस्ट्रीमा पनि आउनुभयो राधा चलचित्र मार्फत। थोरै राधाको कुराकानी गरौँ न, निकै लामो समयपछिको कमब्याक कस्तो हुँदैछ?
असाध्यै राम्रो भइरहेछ, असाध्यै सुन्दर नै भइरहेछ होइन। एक त राधा टाइटल नै राम्रो, त्यसमा चाहिँ पनि मैले राधा हुने अवसर पाएँ। फिल्म असाध्यै राम्रो, मेकिङको हिसाबले राम्रो भएको छ, साङ्गीतिक पक्ष गीतहरू सबैले अहिले छपक्कै फुलफुले सबैलाई मन परिरहेछ होइन। यो गीत अत्यन्त चलिरहेको पनि छ त्यो समयमा। अनि तीज पनि विशेष तीज आइरहेको समय सबैजनाले तीजको लागि सञ्चिता आउनु, अब राधा पनि केही समयमा रिलिज हुँदैछ भनिदिनुहुन्छ, त्यो चाहिँ मेरो लागि अझ बढी खुसीको कुरा हो भनौँ न।
त्यो पनि खुसीको कुरा भयो। अनि तीजकै कुराकानी गऱ्यौँ, तीजकै माहौलमा छौँ। सञ्चिता लुइटेललाई तीजको सबैभन्दा बढी मनपर्ने पक्ष?
सबभन्दा ठुलो कुरा भनेको त अहिले जुन हामी वातावरणमा छौँ होइन, सबैजनाको भेटघाट हुन्छ, एकअर्कासँग भेट्नु, माया प्रेम साटासाट गर्नु होइन, आत्मीयता बढाउनु, त्यो नै सबैभन्दा ठुलो पक्ष दसैँ आएको जस्तो महसुस भइरहेको छ यो पटकको तीज त अझ बढी मलाई।
दसैँभन्दा पनि अझ महिलाहरूलाई त तीज नै विशेष हुन्छ अरे, अनि व्रत बस्ने गर्नुहुन्छ कि हुन्न?
होइन, तीज त महिलाहरूलाई विशेष नै हो होइन। तीज असाध्यै रमाइलो पर्व पनि हो, शान्त पर्व हो, रमाइलो पर्व हो, कलरफुल पर्व हो होइन। त्यसले गर्दा तीज सबै महिलाहरूलाई मनपर्छ। व्रत अवश्य बस्छु, सबैजना जसरी व्रत बस्नुहुन्छ म पनि त्यसरी नै व्रत बस्छु।
अनि आजकल तीज अलिक भड्किलो हुँदैछ अरे नि, के देख्नुहुन्छ? तीज कतिको भड्किलो हुँदैछ, कतिको रमाइलो हुँदैछ, के हुँदैछ?
होइन, मैले त्यो तीजलाई एकदम सुन्दर देखिरहेको छु, कतै भड्किलो देखिरहेको छैन। सबैजना सजिनुहुन्छ, सुन्दर हुनुहुन्छ, त्यो एउटा सुन्दर भएर हिँड्ने मौका पनि मिल्छ होइन। छोरी मान्छेहरू जहिले पनि राम्री हुन नै चाहन्छन्, गरगहना लाउन, राम्रो कलरफुल लुगा लाउन, र सबैलाई त्यो चिज सुन्दर चिज सबैलाई मनपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भड्किलो लागिरहेको छैन मलाई।
अनि यति सुन्दर यति राम्री नायिका यत्रो समयसम्म कता बेपत्ता हुनुहुन्थ्यो?
सबैलाई थाहा छँदैछ मेरो सानो सानो बेबीहरू छ होइन। त्यसले गर्दा अब महिलाको प्रथम प्राय महत्त्व दिनुपर्ने समय भनौँ न त्यो बच्चाहरूको लागि पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ केही टाइम सन्तानको लागि समय थियो, अब बच्चाहरू स्कुल जान थाल्यो, त्यसपछि फेरि म आफ्नो कर्मक्षेत्रपट्टि फर्केर आएको छु।
बच्चा हुर्काइसक्नुभयो, स्कुल जाने बनाइसक्नुभयो र पनि अझै यति राम्री हुनुहुन्छ, यो सुन्दरताको राज चाहिँ के होला?
सबैभन्दा ठुलो कुरा त तपाईँहरूको सुन्दर आँखा नै हो होइन। त्यो आँखाले हेरिदिनुहुन्छ मलाई, राम्रो हुनुहुन्छ भनिदिनुहुन्छ, सायद त्यही नै होला।
अरू के छ? अब राधाको तयारीमा हुनुहुन्छ, राधा बाहेक अरू के तयारी छ फिल्मी क्षेत्रमै काम गर्ने?
राधा बाहेक मैले अर्को एउटा गुनगुन भन्ने फिल्म पनि गरेको छु, अहिले त्यसको छायाङ्कन पनि भइरहेछ। त्यो गुनगुन पनि मेरो टाइटल रोल नै हो, अहिले त्यसैको सुटिङ भइरहेछ हाम्रो।
सुटिङमा पनि व्यस्त हुनुहुन्छ, तीजमा पनि व्यस्त हुनुहुन्छ, राधाको प्रमोसनमा पनि व्यस्त हुनुहुन्छ। खासमा राधाभित्र सञ्चितालाई कुन रूपमा देख्न सक्छौँ हामी?
राधाभित्र मैले अघि पनि भनिहालेँ, राधा नामले नै बुझिन्छ राधा कस्तो होला भनेर होइन। राधा एउटा कमर्सियल फिल्म हो, राधा एउटा कमेडी भएको मुभी हो, राधा एउटा फ्रेस फ्री भएको मुभी हो होइन। सबैलाई हेरौँ हेरौँ लाग्ने, बसुन्जेलसम्म एन्टरटेन हुने त्यो किसिमको कथावस्तु छ। अहिले पुरै मैले स्टोरी भन्न थालेँ भने भोलि मलाई एबिसीले मार्नुहुन्छ, स्टोरी नभन्नु भन्नुहुन्छ।
पक्कै पनि त स्टोरी पुरै रिभिल गर्न पनि खोजेका होइनौँ हामीले, तर कुन रूपमा देख्न सक्नुहुन्छ तपाईँका फ्यानहरूले भन्ने मात्रै कुरा निकाल्न खोजेका हौँ। अनि तीजको शुभकामना थोरै बाँडौँ न, यहाँका शुभचिन्तकहरूलाई तीजको शुभकामना कसरी दिनुहुन्छ?
सम्पूर्ण नेपाली दर्शकहरूलाई म सञ्चिता लुइटेलको तर्फबाट तीजको हार्दिक शुभकामना। खुसी रहनुहोस्, राम्री हुनुहोस् होइन, हँसिलो रहनुहोस्। Thank you so much.
तपाईँ पनि सधैँ यस्तै राम्री रहनुहोला अनि फिल्मी क्षेत्रमा अझ बढी आउनुहोला, अझ बढी देख्न पाऊँ हामी। तीजको फिल्मी खबरको तर्फबाट पनि यहाँलाई शुभकामना अनि यो समयको लागि धन्यवाद।
फिल्मी खबरको इन्टायर टिमलाई पनि मेरो तर्फबाट तीजको शुभकामना। Thank you.